गर्दैछौँ। कलाकार यशोदा सिंहले बनाउनु भएको, जो उहाँ इटलीको कलाकार हुनुहुन्छ। यसै गरी हामीलाई समय र आफ्ना विचारहरू, अभिव्यक्तिहरू।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान तथा विराटनगर महानगर प्रज्ञा प्रतिष्ठानको सह आयोजनामा विराटनगरमा सञ्चालन भइरहेको कोशी प्रादेशिक ललितकला प्रदर्शनी सम्पन्न भएको छ। समापन समारोहलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले भाषा, कला र संस्कृतिको विकास र जगेर्नामा महानगरपालिका गम्भीर रहेको बताएका छन्। उनले विराटनगर प्रज्ञा प्रतिष्ठान मार्फत भाषा, साहित्य, कला र संस्कृतिको विकासमा लागि परेको उल्लेख गरेका छन्। मेयर कोइरालाले प्रज्ञा प्रतिष्ठान मार्फत राष्ट्रिय स्तरको भव्य कार्यक्रम आयोजना गर्ने तयारी गरिरहेको पनि जानकारी गराएका थिए।
नगरपालिकाले पहिले नै गरिसकेको परिस्थिति देखियो। त्यसकारण पनि विराटनगरभित्र यस्ता खालका चाहिँ कार्यक्रमहरू आयोजना भएको थिएनन्। आज चाहिँ आयोजना यो विगत 2-3 दिनदेखि चाहिँ के भन्दाखेरि आयोजना भइरहेको छ र भित्र छिर्दै गर्दाखेरि कति रमाइलो लाग्यो भन्दाखेरि विराटनगर महानगरपालिकाभित्र पनि एउटा चाहिँ आफ्नो स्थायी भवन भएको भए यो ललित यो जुन चित्रकला प्रदर्शनी भएको छ यो चाहिँ के भन्दाखेरि स्थायी रूपमा त्यहाँ बस्ने थियो र यो यस्ता खालका ट्यालेन्ट भएका मान्छेहरू जसले चाहिँ के भन्दाखेरि पेन्टिङ आर्टिस्ट्रीतर्फ चाहिँ के भन्दाखेरि आफूलाई समर्पित गर्नुभएको छ, उहाँहरूलाई चाहिँ एउटा विराटनगरमा र नेपालभरि चिनिने चाहिँ एउटा प्लेटफर्म बन्थ्यो जस्तो मलाई लाग्यो। त्यसको लागि पनि पहल गर्नेछु। महानगरपालिकासँग त्यस्तो खालको जमिन पनि छैन छन त, तर पनि के हुनसक्छ त, कसैसँग कोही डोनरलाई कसैको इच्छा हुन्छ नि, जस्तो मन्दिरलाई हामी डोनेट गर्छौँ भने यो पनि एउटा चाहिँ के भन्छ विधा हो जहाँ चाहिँ हामीले डोनेसन गरेर चाहिँ गर्न सक्यौँ भने यो पनि एउटा उपलब्धिमूलक काम हुनेछ भनेर मलाई लाग्यो। यो अब मैले धेरै भन्नु छैन, किन भन्दाखेरि यहाँनिर मभन्दा चाहिँ के भन्दाखेरि धेरै धेरै जानेको धेरै बुझेका चाहिँ के भन्दाखेरि व्यक्तित्वहरू हुनुहुन्छ, मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ।
कार्यक्रम सफल बनाउन गठित विभिन्न उपसमितिका संयोजक, कवि, कलाकारहरूलाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। मेयर कोइराला सहित कार्यक्रम संयोजक प्राज्ञ सञ्जय बान्तवा, सह संयोजक प्राज्ञ विवश पोखरेल लगायतले प्रशंसा पत्र प्रदान गरेका थिए। 5 दिनसम्म सञ्चालन भएको प्रदर्शनी अन्तर्गत हरेक दिन साहित्य, कलासँग सम्बन्धित विभिन्न सत्रहरू सञ्चालन गरिएको थियो। कुल 164 कलाकारका 200 भन्दा बढी कलाकृति प्रदर्शनीमा राखिएको संयोजक बान्तवाले बताएका छन्। प्रदेश स्तरमा यस्ता गतिविधिले स्थानीय कलाकारलाई राष्ट्रिय बजारसँग जोड्ने तथा सृजनात्मक उद्योगको सम्भावना विस्तार गर्ने अपेक्षा गरिएको छ। प्रदर्शनीले कला क्षेत्रलाई संस्थागत ढाँचामा अघि बढाउन थप ऊर्जा प्रदान गरेको सह आयोजक विराटनगर महानगर प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव दिनेश राज सुवेदीले जानकारी दिएका छन्। कार्यक्रममा प्राज्ञ गङ्गा सुवेदी, आरोहण गुरुकुलका अध्यक्ष भैरव छेत्री, नेपाल मुक्तक प्रतिष्ठान कोशी प्रदेशका अध्यक्ष बाबुराम पोखरेल लगायतले कोशी प्रादेशिक ललित कला प्रदर्शनी भव्य रूपमा सम्पन्न भएकोमा प्रशंसा गरेका छन्।